स्वागत छ यहाँलाई कक्षा ९ अर्थशास्त्र एकाइ २ पाठ ३ को भिडियो श्रृङ्खलामा। आज हामी यसको प्रश्न उत्तर गर्दैछौँ। एक नम्बरमा भनेको छ, तलका प्रश्नको अति छिटो उत्तर दिनुहोस्। उत्पादनका प्रमुख चार साधनहरू के के हुन्? उत्पादनका प्रमुख चार साधनहरू भूमि, पुँजी, श्रम र उद्यम हुन्। यी सबैको संयोजनबाट वस्तु तथा सेवाको उत्पादन सम्भव हुन्छ। भूमिलाई परिभाषित गर्नुहोस्। भूमि प्राकृतिक स्रोत हो जसमा खेतीपाती, आवास निर्माण र उद्योग सञ्चालन गर्न सकिन्छ। यसमा माटो, पानी, खनिज, वन आदि पर्छन्। भूमिलाई किन स्थिर साधन भनिएको भनेर भन्दा भूमि प्राकृतिक रूपमा सीमित हुन्छ र मान्छेले यसको मात्रा बढाउन सक्दैन, त्यसैले भूमिलाई स्थिर साधन मानिन्छ है। भूमिको मूल्याङ्कनमा किन विविधता हुन्छ भन्दा भूमिको मूल्यको स्थान, उपयोगिता, उर्वरता र बजारको माग अनुसार फरक फरक हुन्छ। यस कारणले भूमिमा मूल्यको विविधता देखा पर्छ है। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दा फर्दर आउने कन्टेन्टहरू तपाईँलाई छिटो मिलोस्। अर्थशास्त्रमा पुँजी भनेको के हो भन्दा अर्थशास्त्रमा पुँजी भन्नाले उत्पादनमा प्रयोग गर्ने मानव निर्मित साधन जनाइन्छ। यसले मेसिन, उपकरण, भवन आदि चाहिँ पर्छन् हैन। पुँजीको कुनै दुईवटा उदाहरण दिनुहोस् भनेको छ। मेसिन, कच्चा पदार्थ पुँजीका दुई उदाहरण हुन्। यी उत्पादन प्रक्रियामा प्रत्यक्ष प्रयोग हुन्छन् भनेको छ। पुँजी निर्माण भनेको के हो भन्दा पुँजी निर्माण भन्नाले नयाँ पुँजी वस्तुबाट उत्पादन गर्ने प्रक्रिया हो। यसले भविष्यमा उत्पादन क्षमता बढाउन मद्दत गर्छ भनेको छ। श्रमको अर्थ लेख्नुहोस् भनेको छ। श्रम भन्नाले मानिसले उत्पादन गर्न दिएको शारीरिक वा मानसिक प्रयास हो। यसले वस्तु तथा सेवाको सिर्जना सम्भव बनाउँछ भन्नुहोस्। त्यसपछि छ, श्रम किन उत्पादनको साधन हो भनेर तपाईँलाई सोधिएको छ। श्रम बिना कुनै पनि साधनको प्रयोग सम्भव हुँदैन, त्यसैले श्रम उत्पादनको अनिवार्य साधन हो भनेर भन्नुहोस्। उद्यम गरे बापत उद्यमीले प्राप्त गर्ने मूल्यलाई के भनिन्छ भनेको छ। उद्यम गरे बापत उद्यमीले प्राप्त गर्ने मूल्यलाई नाफा भनिन्छ। यो उद्यमीको जोखिमको प्रतिफल हो भनेको छ। एक स्वामित्व उद्यमीलाई परिभाषित गर्नुहोस् भनेको छ। एकल स्वामित्व उद्यमी त्यो व्यवसाय हो जसको स्वामित्व र नियन्त्रण एकै व्यक्तिसँग हुन्छ। यसमा निर्णय लिन सहज हुन्छ भनेको छ। एकल स्वामित्व उद्यमीको उदाहरण दिनुहोस् भनेको छ। चिया पसल, किराना पसल एकल स्वामित्व उद्यमीका उदाहरण हुन्। यी व्यवसायहरू सामान्यतया साना वा निजी स्वामित्वका हुन्छन् भनेको छ। अब एकल स्वामित्व व्यवसाय दर्ता कहाँ गर्नुपर्छ भनेको छ। एकल स्वामित्व व्यवसाय स्थानीय निकाय वा नगरपालिकामा दर्ता गर्नुपर्छ। यसले व्यवसायलाई कानुनी मान्यता दिन्छ भनेको छ। साझेदार वा व्यवसायमा नाफा नोक्सान कसरी बाँडफाँड गरिन्छ भन्दा साझेदार व्यवसायमा नाफा नोक्सानको बाँडफाँड साझेदारी सम्झौता अनुसार गरिन्छ। सहमति नभए समान रूपमा बाँडिन्छ भनेको छ है। साझेदारको दायित्व किन असीमित हुन्छ भनेको छ। साझेदार व्यवसायमा व्यक्तिगत सम्पत्ति समेत व्यवसायको दायित्व चुकाउन प्रयोग गर्न सकिन्छ, त्यसैले साझेदारको दायित्व असीमित हुन्छ भनेर भनेको छ। निजी र सार्वजनिक कम्पनीमा सेयर सदस्य सङ्ख्या कति हुनुपर्छ भन्दा निजी कम्पनीमा 1 देखि 100 जना सेयर सदस्य हुन सक्छन् भने सार्वजनिक कम्पनीमा कम्तीमा 7 जना र अधिकतम असीमित सदस्य हुन सक्छन् भनेको छ है। नेपालमा रहेका कुनै दुई सार्वजनिक संस्थानको नाम लेख्नुहोस् भनेको छ। एउटा हो नेपाल वायु सेवा निगम र अर्को हो नेपाल टेलिकम। नेपालका दुई सार्वजनिक संस्थान हुन्। यी सरकारद्वारा सञ्चालित सेवामूलक संस्थान हुन् भनेको छ। सार्वजनिक संस्थान स्थापना गर्नुको मुख्य उद्देश्य के हो भनेर भनेको छ। सार्वजनिक संस्थान स्थापना गर्नुको मुख्य उद्देश्य जनहितमा गुणस्तरीय सेवा पुर्याउनु र यसले निजी क्षेत्रको पहुँचभन्दा बाहिर रहेका क्षेत्रमा सेवा पुर्याउँछ भनेर भनेको छ। अब हामी प्रश्न नम्बर 2 मा पुग्यौँ। यो प्रश्न नम्बर 2 मा भनेको छ, भूमिको परिचय सहित उदाहरण दिनुहोस् भनेर भनेको छ। भूमि उत्पादनको प्रमुख साधन मध्ये एक हो जुन प्राकृतिक रूपमा प्रयोग प्राप्त हुन्छ। यसमा जमिन, जङ्गल, नदी, खनिज, वायु, पहाड आदि पर्छन्। मानिसले यी स्रोतहरू उपयोग गरेर कृषि, निर्माण, पर्यटन जस्ता उद्योगहरू सञ्चालन गर्छ। भूमि बिना कुनै पनि उत्पादन सम्भव हुँदैन। उदाहरणको लागि कृषकले धान फलाउन खेतको प्रयोग गर्छ भने उद्योगीले कारखाना निर्माण गर्नका लागि जमिन चाहिन्छ। भूमिको उपयोगिता यसमा निर्भर गर्छ कि त्यसलाई कसरी र कहाँ प्रयोग गरिन्छ भनेर भनेको छ। अब भूमिका कुनै पाँचवटा विशेषताहरू वर्णन गर्नुहोस् भनेको छ। अब यहाँ मैले छोटो छोटो लेखिरहेको छु, त्यसलाई चाहिँ केही तन्काउनु पनि सक्नुहुन्छ। पहिलो छ स्थिरता। भूमि निश्चित मात्रामा हुन्छ र यसले मानवीय प्रयासले बढाउन सकिँदैन भनेको छ। दोस्रो प्राकृतिक साधन। भूमि प्राकृतिक रूपमा प्राप्त हुने साधन हो, यो मानवद्वारा बनाइँदैन।
र 3मा छ यो 1 2 3 नदेखि टक्क पोइन्ट पोइन्टमा लेख्नु होला। विविधता, विभिन्न स्थानको भूमि उर्वरता, बनावट, उपयोग आदिमा फरक फरक हुन्छ। 4मा नाश नहुने, भूमि प्रयोग गर्दै जाँदा सकिँदैन, यसले यो अमर साधन मानिन्छ। 5 मूल्यमा फरक, भूमिको बजार भाउ, स्थान र उपयोगिता अनुसार मूल्यमा विविधता देखाउँछ है त। पुँजी उत्पादनको मानव निर्मित साधन हो, उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। पुँजी उत्पादनमा प्रयोग गरिने यस्ता साधनहरूमा जनाइन्छ जुन मानवीय प्रयासबाट बनाइएका हुन्छन्। यी साधनहरू प्राकृतिक होइनन्, बरु मानिसले उत्पादन प्रक्रियालाई सहज, तीव्र र गुणस्तर बनाउनका लागि निर्माण गरेका वस्तुहरू हुन्। उदाहरणको लागि एउटा किसानले खेतमा हलोको साटो ट्र्याक्टर प्रयोग गर्छ भने त्यो ट्र्याक्टर पुँजी हो। त्यस्तै उद्योगमा प्रयोग हुने मेसिन, उपकरण, भवन, कच्चा पदार्थहरू पनि पुँजीका उदाहरण हुन्। पुँजीको प्रयोगले उत्पादनमा समय बचत र लागत घटाउन र गुणस्तर सुधार गर्न मद्दत गर्छ। अर्थशास्त्रमा श्रम भनेको के हो? श्रमलाई किन नाशवान साधन मानिन्छ? उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अर्थशास्त्रमा श्रम भन्नाले मानिसले उत्पादन प्रक्रियामा दिएको शारीरिक वा मानसिक योगदानलाई जनाइन्छ। श्रम उत्पादनको एक अनिवार्य साधन हो जसले अन्य साधनहरूको उपयोग सम्भव बनाउँछ। श्रमलाई नाशवान साधन मानिन्छ किनभने यो एक दिनमा सीमित मात्रामा मात्र प्रयोग गर्न सकिन्छ। पुनः प्रयोगको लागि विश्राम आवश्यक पर्छ। उदाहरणको लागि एक मजदुरले दिनको 8 घण्टा मात्र काम गर्न सक्छ र त्यसपछि ऊ थाक्छ, जसले अर्को दिनसम्म काम गर्न सक्दैन। त्यसैले श्रम नाशवान हो र शाश्वत रूपमा श्रमिकको क्षमता घट्न सक्ने सम्भावना रहन्छ। श्रमका कुनै 5वटा विशेषताहरू बुँदागत रूपमा व्याख्या गर्नुहोस्। 1. व्यक्तिगत साधन। श्रम प्रत्येक व्यक्तिको स्वामित्वमा हुन्छ र उसकै क्षमतामा निर्भर गर्छ। 2. नाशवान। श्रमिकको श्रम सीमित समयको लागि मात्र उपयोग गर्न सकिन्छ। ऊ थाक्ने, बिरामी हुने वा अवकाश पाउने हुन सक्छ। 3. चलायमान। श्रमिक आफ्नो श्रम विभिन्न स्थानमा बेच्न जान सक्छ, जसले यो साधनलाई गतिशील बनाउँछ। 4. सेवा होइन, वस्तु होइन यो। श्रम एक सेवा हो जुन बेचिन्छ, तर श्रमिक स्वयं बिक्री हुने होइन भनेको छ। अब उत्पादनमा प्रत्यक्ष भूमिका। श्रमले अन्य साधनहरूको प्रभावकारी प्रयोग गरेर उत्पादन क्षमतामा योगदान दिन्छ। 6. उत्पादनका अन्य साधनको तुलनामा उद्यम साधन बनिन्छ, किन भिन्न वा अलग छ, कारणसहित प्रश्न पार्नुहोस् भनेको छ। उद्यम अन्य साधनको तुलनामा साधनहरूभन्दा भिन्न हुन्छ किनभने यो योजनाकार, व्यवस्थापक वा निर्णयकर्ता हो। भूमि, श्रम, पुँजी भए तापनि ती स्वत उत्पादनमा लाग्दैनन् जबसम्म उद्यमीले ती साधनहरूलाई संयोजन र निर्देशन गर्दैन। उद्यमले बजारको अवस्था विश्लेषण गरेर जोखिम उठाउँछ, नवीन सोच अपनाउँछ, सबै साधनहरूको समन्वय गरेर उत्पादन प्रक्रिया सञ्चालन गर्छ। यसले नाफा नोक्सानको जिम्मेवारी समेत लिन्छ। यही कारणले उद्यम सक्रिय, विवेकी र समन्वयकारी साधन मानिन्छ। उद्यमका कुनै 5वटा विशेषता बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। 1. जोखिम वहन गर्ने क्षमता। उद्यमीले नाफा नोक्सानको जोखिम स्वयं उठाउँछन्। 2. निर्णय क्षमता भनेको छ उत्पादनका लागि कहाँ, कसरी, कति साधन प्रयोग गर्ने भन्ने निर्णय लिन्छ। 3. नवप्रवर्तन, नयाँ विचार, नयाँ प्रविधि र उत्पादन विधिहरू अपनाएर व्यवसायमा नवीनता ल्याउँछ। 4. साधन संयोजनकर्ता, भूमि, श्रम र पुँजीलाई एकसाथ लिएर उत्पादन प्रक्रियामा प्रयोग गर्छ। 5. लाभको उद्देश्य। उद्यमीको प्रमुख उद्देश्य उत्पादन मार्फत लाभ आर्जन गर्नु हो। एकल स्वामित्व उद्यमलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। एकल स्वामित्व उद्यम त्यो व्यवसाय हो जसको स्वामित्व, नियन्त्रण र सञ्चालन एकल व्यक्तिले गर्छ। यसमा पुँजी लगानी, निर्णय क्षमता, नाफा नोक्सान जिम्मेवारी एकै व्यक्तिमा केन्द्रित हुन्छ। यस्तो व्यवसाय सामान्यतया सानो आकारको हुन्छ, दर्ता प्रक्रिया सहज हुन्छ। उदाहरणका लागि एउटा व्यक्तिले सञ्चालन गरेको चिया पसल, किराना पसल वा मोबाइल मर्मत पसल एक स्वामित्व व्यवसायको उदाहरण हुन्। यस प्रकारका व्यवसाय सुरुवात सजिलो भए तापनि पुँजीको अभाव, जोखिम बोझ र सीमा विस्तार जस्ता क्षमता जस्ता चुनौतीहरू पनि आउँछ। साझेदारी र संयुक्त पुँजी कम्पनीको बीच भिन्नता छुट्याउ भनेको छ। अब यो तपाईँले टेबल बनाएर हेर्नुहोस्, मैले चाहिँ जनरली यस्तरी नै लेखिदिएँ है। साझेदारी व्यवसाय दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच आपसी सम्झौतामा आधारित हुन्छ। जहाँ पुँजी, श्रम, व्यवस्थापन, नाफा नोक्सान बाँडिन्छ। यसमा साझेदारी दायित्व प्राय असीमित हुन्छ। संयुक्त पुँजी कम्पनी भने कानुनी मान्यता प्राप्त संस्था हो जसले सेयर मार्फत पुँजी उठाउँछ र सदस्यहरूका हक सेयर अनुसार बाँडिन्छ।
यसमा शेयरधनीको दायित्व सीमित हुन्छ र कम्पनी एक पृथक कानुनी अस्तित्व, संयुक्त कम्पनीको व्यवस्थापन संरचना, औपचारिक लेखा परीक्षण आवश्यक र विस्तारको सम्भावना उच्च हुन्छ भनेको छ। सार्वजनिक संस्थानको परिचय दिनुहोस्। नेपालमा सार्वजनिक संस्थानको आवश्यकता किन छ, आफ्नो राय लेख्नुहोस् भनेको छ। सार्वजनिक संस्थान भनेको सरकारद्वारा सञ्चालन गर्ने संस्था हो जसको उद्देश्य जनताका लागि आवश्यक सेवा र सुविधा पुर्याउनु हो, न कि नाफा कमाउनु हो। नेपालमा यस्ता संस्थाको आवश्यक मुख्यतया आधारभूत सेवा, ग्रामीण क्षेत्रको विस्तार, रोजगार सिर्जना र राष्ट्रिय रक्षा गर्नका लागि हुन्छ। निजी क्षेत्रको पहुँच नपुगेका क्षेत्रहरूमा सरकारी संस्थानहरूले शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता सेवाहरू प्रदान गर्छन्। उदाहरणको लागि नेपाल टेलिकम, नेपाल वायु सेवा निगम यस जस्ता सार्वजनिक संस्थानहरूले नागरिकको जीवन सहज बनाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। जनताको हित र समावेशी विकासका लागि यस्ता संस्थानहरू आवश्यक छन्। प्रश्न नम्बर 3 को लामो प्रश्नको उत्तर। उत्पादनका साधन भनेको के हो? उत्पादनका मुख्य चार साधनहरूको संक्षिप्त परिचय दिनुहोस्। उत्पादनको साधन भन्नाले कुनै वस्तु वा सेवा उत्पादन गर्न आवश्यक पर्ने भौतिक तथा मानवीय स्रोतलाई जनाइन्छ। अर्थशास्त्रमा उत्पादन प्रक्रियामा प्रयोग हुने स्रोतलाई मुख्य चार वर्गमा विभाजन गरिएको छ: भूमि, श्रम, पुँजी र उद्यम। भूमि प्राकृतिक स्रोत हो जसमा जमिन, वन, नदी, खनिज आदि पर्छन्। भूमि बिना कुनै पनि उत्पादन सम्भव हुँदैन, त्यसैले यो आधारभूत साधन हो। श्रमले मानवले दिने शारीरिक वा मानसिक प्रयास हो। उत्पादनको प्रक्रियामा श्रमको सक्रिय योगदान आवश्यक हुन्छ। पुँजी भनेको उत्पादनमा प्रयोग हुने मानवनिर्मित साधनहरू हुन्, जस्तै मेसिन, उपकरण, कच्चा पदार्थ आदि। उद्यम भन्नाले ती व्यवसायहरूलाई जनाउँछ जसले सबै साधनहरूलाई संयोजन गरी उत्पादन प्रक्रिया सहज गर्छ। उद्यमीले नाफा नोक्सानको जोखिम वहन गर्छ। यी चारवटै साधनको एक अर्काका परिपूरक हुन् र एउटाको अभावमा उत्पादन असम्भव हुन्छ। पुँजीको परिचय दिई यसका विशेषताहरूको वर्णन गर्नुहोस्। पुँजी भन्नाले उत्पादनमा प्रयोग गर्ने मानवनिर्मित साधनलाई जनाउँछ। यसमा मेसिन, उपकरण, भवन, सवारी साधन, कच्चा पदार्थ, प्रविधि आदि पर्छन्। पुँजीको उद्देश्य उत्पादनमा सहयोग पुर्याउनु हो, जसले कामलाई सरल, छिटो र प्रभावकारी बनाउँछ। पुँजी बिना आधुनिक उत्पादन प्रणाली असम्भव जस्तै हुन्छ। पुँजीका विशेषताहरू निम्नलिखित छन्। 1. मानव निर्मित। पुँजी मानिसहरूले निर्माण गरेको साधन हो, यो प्राकृतिक होइन। उद्यमशीलता। पुँजीको उत्पादन गुणस्तर र परिणाम दुवैको वृद्धि गर्छ र सहयोग गर्छ। द्वितीय साधन। पुँजी स्वयं उत्पादन गर्दैन तर अन्य साधनलाई प्रयोग गर्न सम्भव बनाउँछ। 4. नाफामूलक प्रयोग। पुँजी प्रयोग गर्दा त्यसबाट प्रतिफल प्राप्त हुन्छ जसलाई ब्याज वा नाफा भनिन्छ। सञ्चित एवं नाशवान। पुँजी सञ्चित गर्न सकिन्छ तर समयसँगै बिस्रिँदै जान्छ वा अप्रासङ्गिक बन्न सक्छ। पुँजीको उचित व्यवस्थापन र प्रयोगले उत्पादन क्षमता उल्लेखनीय वृद्धि गर्न सकिन्छ। अर्थशास्त्रमा श्रम भनेको के हो? यसका विशेषताहरूको वर्णन गर्नुहोस्। अर्थशास्त्रमा श्रम भन्नाले मानिसले उत्पादन प्रक्रियामा दिएको शारीरिक वा मानसिक योगदानलाई जनाउँछ। यो उत्पादनको एक अनिवार्य साधन हो, किनभने यस कुनै पनि उत्पादन प्रक्रियामा श्रमिकको भूमिका अपरिहार्य हुन्छ। श्रमको स्वरूप विभिन्न प्रकारको हुन सक्छ, जस्तै कृषकले खेतमा गर्ने काम, शिक्षकले पढाउने श्रम, डाक्टरले उपचार गर्ने श्रम। श्रमको प्रयोगले अन्य साधनहरूको प्रभावकारी उपयोग सम्भव बनाउँछ। श्रमका प्रमुख चारवटा विशेषताहरू यस प्रकार छन्। 1. व्यक्तिगत स्वामित्व। प्रत्येक श्रम व्यक्तिको स्वामित्व हुन्छ किनभने यो व्यक्तिको इच्छामा निर्भर गर्छ। 2. नाशवान। श्रम सीमित समयका लागि मात्र प्रयोग गर्न सकिन्छ। श्रमिक थाक्ने वा बिरामी हुन सक्छ। 3. वस्तु सेवा वस्तु होइन। श्रम बेचिन्छ तर श्रमिक स्वयं होइन। चलायमान। श्रमिकले आफ्नो श्रम विभिन्न ठाउँमा बेच्न सक्छ, जस्तै एक स्थानबाट अर्को स्थानमा प्रवाह। उत्पादनमा प्रत्यक्ष योगदान। श्रमिकले कार्यस्थलमा प्रत्यक्ष रूपमा काम गरेर वस्तु वा सेवा उत्पादनमा योगदान पुर्याउँछ। श्रम समाजको आर्थिक विकासका लागि अत्यन्तै महत्त्वपूर्ण संसाधन हो। उद्यमका स्वरूपलाई छोटकरीमा चर्चा गर्नुहोस्। उद्यम भन्नाले यस्तो प्रक्रियालाई जनाउँछ जसमा उद्यमीले उत्पादनका अन्य साधनहरूलाई संयोजन गरी वस्तु वा सेवाबाट उत्पादन गर्छन्। उद्यमी जोखिम वहनकर्ता, निर्णयकर्ता र व्यवस्थापक हो। उसले बजार व्यवस्थापनको माग, लागत, प्रविधि आदि हेरी व्यावसायिक योजना बनाउँछन्। उद्यमी विभिन्न स्वरूपका हुन्छन्। 1. एकल स्वामित्व उद्यम। एक व्यक्तिले स्थापना र सञ्चालन गर्ने व्यवसाय, जस्तै किराना पसल। 2. साझेदारी उद्यम। दुई वा दुईभन्दा बढी व्यक्तिहरूको साझेदारीमा सञ्चालन हुने व्यवसाय।
3. संयुक्त पुँजी कम्पनी, सेयरधनीहरूको लगानीमा दर्ता भएर सञ्चालन हुने कानुनी संस्था। 4. सार्वजनिक संस्थान, सरकारद्वारा स्थापना गरिएका सेवा केन्द्रहरू, उद्यमहरू। 5. सरकारी सामूहिक उद्यम, सदस्यहरूको साझा स्वामित्वमा सञ्चालन हुने समाजमुखी उद्देश्य भएका संस्था। यी स्वरूपहरूको चयन उद्यमीको पुँजी, उद्देश्य र क्षमता अनुसार गरिन्छ। संयुक्त पुँजी कम्पनीको परिचय दिनुहोस् र निजी र सार्वजनिक कम्पनीबीच कुनै दुई भिन्नता छुट्याउनुहोस्। संयुक्त पुँजी कम्पनी भन्नाले कानुनी प्रक्रिया पूरा गरी दर्ता भएको कम्पनीलाई जनाउँछ, जसमा पुँजी सेयरधनीहरूबाट सङ्कलन गरिन्छ। यो कम्पनी अलग कानुनी अस्तित्व भएको संस्था हो जसले व्यापारिक कार्यहरू सञ्चालन गर्छ। यसमा सेयरधनीहरूको दायित्व सीमित हुन्छ र कम्पनीको व्यवस्थापन बोर्ड अफ डाइरेक्टर मार्फत सञ्चालन हुन्छ। संयुक्त पुँजी कम्पनी सानो वा ठुलो आकारको हुन सक्छ। यसको स्थापना निश्चित ऐन अनुसार गरिन्छ। नेपालमा यो कम्पनी ऐन 2063 अनुसार दर्ता हुन्छ। निजी र सार्वजनिक कम्पनी बीचका प्रमुख दुई भिन्नता यस प्रकार छन्। 1. सेयर हस्तान्तरण। निजी कम्पनीको सेयर हस्तान्तरण गर्न अनुमति सीमित हुन्छ भने सार्वजनिक कम्पनीको सेयर सजिलै किनबेच गर्न सकिन्छ। 2. सेयर सदस्य सङ्ख्या। निजी कम्पनीको सेयर सदस्य 1 देखि 100 जना मात्र हुन्छ, जबकि सार्वजनिक कम्पनीमा कम्तीमा 7 जना, अधिकतम सङ्ख्या सीमित हुँदैन। यी भिन्नताहरू दुवै कम्पनीका उद्देश्य, शैली, सञ्चालन र पुँजी सङ्कलनको तरिकामा प्रभाव पार्छ। तपाईँहरूको परियोजना कार्य पनि छ। परियोजना कार्यमा चाहिँ अब यो व्यावसायिक फर्मको अवलोकन प्रतिवेदनमा चाहिँ फर्मको नाम चाहिँ शिवशान्ति ट्रेड्स, ठेगाना चाहिँ भक्तपुर नगरपालिका 10, कमल विनायक, भक्तपुर, नेपाल। 3 चाहिँ फर्मको पुँजी चाहिँ 25 लाख रुपियाँ। फर्मको उद्देश्य भनेको स्थानीय बजारमा दैनिक उपभोग्य वस्तुहरू थोक तथा खुद्रा रूपमा वितरण बिक्री गर्ने ठाउँ। फर्मले कारोबार गर्ने वस्तुहरू भनेको चामल, आटा, दाल, तेल, साबुन, डिटर्जेन्ट, चिनी, नुन, चिया, कफी हैन। प्रोपाइटर र साझेदारको नाम भनेको श्री रमेश प्रसाद सापकोटा। प्रोपाइटरको र साझेदारको 3 पुस्ते विवरण भनेको रमेश प्रसाद सापकोटा, खेम प्रसाद सापकोटा र हजुरबुवाको नाम भीम प्रसाद सापकोटा। नाफा नोक्सानको अवस्था भनेको फर्म स्थापनाको सुरुवातमा सामान्य नाफा भएको थियो। हाल व्यवसाय स्थिर रूपमा वृद्धि भइरहेको छ। औसत मासिक नाफा 50,000 जति रहेको बताइएको छ। बजार प्रतिस्पर्धा तीव्र भए पनि ग्राहक सन्तुष्टि, गुणस्तरीय सेवा र उचित मूल्यका कारण फर्मले सन्तोषजनक प्रगति गरिरहेको छ। हस्त एजुकेसन गुरु एनपी बाट प्रस्तुत भएको यस भिडियो ट्युटोरियल आजलाई यति नै। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने क्लास 9 को चेन्ज भएको इकोनोमिक्सको सबै गाइडहरू हामी तपाईँलाई प्रोभाइड गर्छौँ।